नवनियुक्त शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले एक महिनाभित्र अनिवार्य र निःशुल्क शिक्षा ऐन कार्यान्वयन गर्ने बताएकी छिन्। बुधबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा विद्यालय शिक्षा विधेयक 2080 माथिको छलफलमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा उनले सो प्रतिबद्धता व्यक्त गरेकी हुन्। मन्त्री भट्टराईले कार्ययोजनाको अभावमा सो ऐन कार्यान्वयनमा लैजाने काम नभएकाले आफूले त्यसको कार्यान्वयनका लागि कम्तीमा एक महिनाभित्र कार्ययोजना तय गरेर अघि बढ्ने बताएकी छन्। उनले सो ऐन कार्यान्वयनका लागि प्रदेश र स्थानीय सरकारसँग पनि आफूले छलफल गरेर अघि बढ्ने बताएकी छन्। विद्यालय शिक्षा ऐनसँग पनि सो ऐनलाई म्याचिङ गरेर अघि बढाउने मन्त्री भट्टराईको योजना रहेको छ। उनले शिक्षा प्रणालीमा पुनर्विचार गरेर त्यसलाई नतिजामुखी बनाउने काम पनि आफू लागि पर्ने बताएकी छन्। मन्त्री भट्टराईले एसईको पूरक परीक्षाको व्यवस्थापनको कामलाई आफूले पहिलो प्राथमिकतामा राखेको पनि बताएकी छन्।
सन्दर्भमा त्यसलाई कसरी म्याचिङ गरेर लैजाने, विद्यालय शिक्षा ऐन हामी बनाउँदैछौँ। विद्यालय शिक्षा ऐन बनाउँदा यो ऐनलाई कसरी म्याचिङ गरेर जाने भन्ने कुरामा पनि हामीले छलफल गर्नुपर्छ भन्ने लाग्छ। अनिवार्य निःशुल्क शिक्षा ऐनको एउटा चाहिँ भावलाई हामीले कार्य प्रारम्भ गर्दा कसरी सुरु गर्ने भन्ने बारेमा पनि हामी छलफल प्रारम्भ गर्दैछौँ। त्यसलाई कार्यान्वयन गर्नका लागि स्थानीय प्रदेशसँग पनि हामी छलफल गर्छौँ र एउटा कम्तीमा पनि एक महिनाभित्रमा हामीले एउटा खाका दिनुपर्छ भन्ने कुरा हामीले सोचेका छौँ। दोस्रो कुरा भनेको आज पनि एसईको कुरा असाध्यै महत्त्वपूर्ण रूपमा उठेको छ, किनकि नतिजासँग उठेको विषय हो र मलाई के लाग्छ भन्दा एसईको नतिजा भनेको हाम्रो प्रारम्भिक तहदेखिकै त्यसको चाहिँ एउटा निरन्तरता हो भन्ने मलाई लाग्छ। हामीले
मन्त्री भट्टराईले शिक्षा क्षेत्रमा देखिएको समस्या समाधानका लागि सांसदहरूले दिएको सुझावलाई आफूले ग्रहण गरेर अघि बढ्ने बताएकी छन्। उनले विद्यालय शिक्षा विधेयक सम्बन्धी छलफललाई समयसीमा तोकेर अघि बढाउन पनि संसदीय समितिलाई आग्रह गरेकी छन्।